नमस्कार, एरिना विशेषमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना विशेष हामी विशेष परिस्थिति र विशेष व्यक्तित्वहरूसँग लिएर तपाईँहरूको माझ उपस्थित हुने गर्दछौँ। आज हामी माझ अतिथिका रूपमा स्टुडियोमा आमन्त्रित हुनुहुन्छ सङ्घीय समाजवादी फोरमका केन्द्रीय सदस्य तथा पूर्व गृह राज्य मन्त्री समेत हुनुहुन्छ रिजवान अन्सारी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
प्रश्न कहाँबाट गरौँ त्यो दुविधा भयो मलाई। धेरै प्रश्नहरू छन् तपाईँसँग सोधिनुपर्ने। पहिलो प्रश्नमा जाउँ। अहिले तत्कालै निकै चर्चामा छ, विरोध पनि भइरहेको छ। तपाईँहरूले माग गर्नुभएको छ कि जो झापा, मोरङ, सुनसरी तीन जिल्ला छन् यसलाई चाहिँ प्रदेश 2 अर्थात् मधेसमा गाभिनुपर्छ, तर सरकारले त्यसलाई चाहिँ प्रदेश 1मा अर्थात् पहिलेको पूर्वाञ्चल विकास क्षेत्रलाई सप्तरी र सिराहा छोडेर यता गएको छ। के औचित्य छ तपाईँहरूले माग्नुको चाहिँ?
के कुरा के हो भने वास्तवमा राज्य पुनर्संरचना गर्ने अनि जनतालाई अधिकार सम्पन्न बनाउने, राज्यलाई जनताको घर दैलोसम्म पुर्याउने सोचका साथ नै एकात्मक संरचना चाहिँ हाम्रो देशमा फेलियर भयो र यसलाई अब सङ्घीयतामा लिएर जाउँ, जनतालाई अधिकार सम्पन्न बनाऊँ भन्ने सोचका साथ नै यो सबै आन्दोलनहरू विगतमा भएका छन्। अब यो जनताका आन्दोलनहरूबाट जुन उपलब्धि प्राप्त हुनुपर्ने थियो र जनताको आन्दोलनपछि जुन सहमतिहरू भयो नेपालको राजनीतिक दलहरूसँग र सरकारसँग सहमतिहरू भए, वास्तवमा ती सहमतिहरू लागू हुनुपर्ने हो र ती सहमतिहरू लागू नभएकै कारणले जसरी मधेस आन्दोलनपछि सहमति जुन भएको थियो त्यो सहमतिलाई अहिले चाहिँ बेवास्ता गरियो। अन्तरिम संविधानमा स्वीकार गरिसकेका कुराहरूलाई अहिले हटाउने काम गरियो र जनताको भावना र जन आन्दोलनहरू जुन भएका थिए त्यसलाई अपमान गर्ने काम गरियो। अब यति बेला
जनताको भावना र जनआन्दोलनको कदर गर्ने भन्नुहुन्छ तपाईँहरूले चाहिँ कहाँ जनताको भावना र कदर बुझेको देखिन्छ त? जनताको नाममा लडे भन्नुहुन्छ अनि जनताकै बाटो छेक्नुहुन्छ। जनतालाई तपाईँहरू 3 महिना झन्डै 3.5 महिना हुन लाग्यो तपाईँहरूको आन्दोलन भएको, तपाईँहरू नाकामा बस्नुभएको छ। तपाईँहरू नाकामा बस्दिनाले यहाँ जनताले महँगो मूल्यमा दैनिक उपभोग्य सामग्रीहरू खरिद बिक्री गर्नु परेको छ। यो पनि तपाईँहरूले जनताप्रति देखाएको इमान्दारिता देखिएन कि?
निश्चित रूपमा यो एकातिर चाहिँ यो कुरा हामीले गरे जस्तो देखिएको छ, तर यसको सारमा तपाईँ जब जानुहुन्छ, यसको भित्र जानुहुन्छ, वास्तवमा कसको कारणले यो देशमा चाहिँ दोस्रो संविधान सभाको निर्वाचन गर्नु पर्यो, कसको कारणले चाहिँ कसले भएका सहमतिहरू तोडेको छ? म तपाईँलाई भन्न चाहन्छु, आज नेपालका ठूला राजनीतिक दलका ठूला नेताहरूको असक्षमता, अयोग्यता, अदूरदर्शिता र नेपाली जनताप्रति विश्वास नगरेर जुन तरिकाले उनीहरू अगाडि बढे, भएका सहमतिहरू तोडे, अन्तरिम संविधानमा दिइसकेका कुराहरू, अन्तरिम संविधानमा को धारा 27मा समानुपातिक समावेशीकरण दिइसकेको कुरालाई फिर्ता लिने काम गरे, जानी जानीकन नेपाली जनताको भावना विपरीत नेपाली जनतालाई र नेपाल राष्ट्रलाई चाहिँ द्वन्द्वमा फसाउने काम नेपालका ठूला राजनीतिक दलका गैर जिम्मेवार नेताहरूले गरेका छन्। आज नेपाली जनताले, मैले तपाईँलाई के यो क्लियर गरिदिउँ, आज नेपाली जनताले जुन दुःख पाइरहेका छन् र या आज मुलुक एक किसिमको द्वन्द्वमा गएको छ, गृहयुद्धको स्थिति सिर्जना हुनेतर्फ मुलुकलाई धकेल्दैछन्, यो गैर जिम्मेवारहरू यो आफ्नो पार्टीगत स्वार्थबाट, आफ्नो क्षेत्रीय संकीर्ण स्वार्थबाट, कोही झापाको छ त उसको स्वार्थ हो, कोही चाहिँ पश्चिमाञ्चलको नेता हो भने उसको स्वार्थ हो, दुई चारजना नेताको कारणले चाहिँ सिङ्गो नेपाल राष्ट्र, सिङ्गो नेपाली जनतालाई द्वन्द्वमा लिएर जाने काम जुन गरेका छन्, त्यो नेता राष्ट्रघाती काम हो।
तर यो जस्तो नि, जस्तो रिजवान, जस्तो तर यो तपाईँहरू जस्तो केही नेताले बोल्ने शब्द मात्रै भयो कि यो जस्तो विरोधको कुरा गर्नुहुन्छ नि, नेपाली जनताले त ट्रस्ट उनीहरूलाई गरेका छन्, ठुलो सङ्ख्याको संसद उनीहरूको छ, हरेक ठाउँमा विजय उनीहरू भएका छन् नि, धेरैवटा ठाउँमा, अधिकांश ठाउँमा।
यो म एउटा कुरा यहाँको मार्फत भन्न चाहन्छु। तपाईँ एउटा खेलकुद विकास समिति बनाउनुहोस्, एउटा या मन्दिरकै समिति बनाउनुहोस्, मन्दिर बनाउनका लागि। त्यो समिति भनेको मन्दिर बनाउनको लागि हो। त्यो समितिमा बहुमतमा चाहिँ बहुमत देखाएर अब यो मन्दिर चाहिँ तोडिदिउँ या रक्सी खाने भट्टी बनाइदिउँ भनेर निर्णय गर्न पाइन्छ? त्यो बहुमतले पाइँदैन, होइन? क्रान्तिपछि नेपाल राज्यको पुनर्संरचना हुनुपर्ने, एकल जातीय राज्य, एक जाति, एक भाषा, एक धर्म, एक संस्कृतिको साम्राज्य जुन नेपाली जनतामाथि लादिएको थियो, त्यसैको विरुद्धको आन्दोलन राणाहरूको विरुद्धको आन्दोलन हो, त्यसैको विरुद्धको आन्दोलन 46को आन्दोलन हो र अहिले 62-63को आन्दोलन हो, जनयुद्ध हो, मधेस आन्दोलन हो, मुस्लिमहरूले गरेको आन्दोलन हो। यो के हो भने कि नेपाललाई अब बहुजातीय राज्य, बहुभाषिक राज्य, बहुधार्मिक राज्य।
बनाएको छ नि, धर्मनिरपेक्षता बनायो, त्यसमा चाहिँ तपाईँहरूलाई समानुपातिक समावेशी रहेको थियो। पछाडि अब जब समानुपातिक समावेशीमा ठिक छ अबको ब्यालेन्स आउन सक्छ भनेपछि त्यो चिजलाई हटायो। त्यो चिज हटाउनु बित्तिकै तपाईँहरू आन्दोलनमा आउनुपर्ने, तपाईँहरूलाई झापा मोरङ सुनसरी नदिँदा तपाईँहरू आन्दोलनमा आउनुपर्ने, या चाहिँ तपाईँहरूको व्यक्तिगत स्वार्थ या एउटा त्यहाँ यहाँनिर चाहिँ साँघुरो स्वार्थ देखिन्न र भनेको।
हाम्रो स्वार्थ कहिले पनि साँघुरो छैन। म यहाँलाई भनौँ कि नेपाली
ठिक छ, मलाई औचित्य बताउनु होला, झापा मोरङ सुनसरी किन मध्य प्रदेशमा हुनुपर्छ?
यही कुरामा आउँदैछ कि हामीले चाहिँ यो मुलुक वास्तवमा जसरी हामी भन्छौँ नि कि यो मुलुक चाहिँ फुलबारी हो, सबै जात जाति भाषा भाषीका हामी सबै धर्मावलम्बीका मान्छेहरू हामी चाहिँ एकसाथ बसेका छौँ। हामी चाहन्छौँ कि जसरी जनताको बनोट र राज्यको राष्ट्रको मतलब जुन उपस्थिति छ जनताको, त्यो फुलबारी हो, होइन? तर राज्य चाहिँ तोरीबारी हो, होइन? पार्टीहरू चाहिँ तोरीबारी भए। अब यो राज्यलाई फुलबारी बनाऊ, होइन? त यो चाहना राख्नु भनेको राष्ट्रिय एकतालाई बलियो पार्नु हो, होइन? राष्ट्रिय एकताको चाहिँ शर्त के हुन्छ भने समानता शर्त हुन्छ, होइन? समानता भयो भने राष्ट्रिय एकता बलियो हुन्छ। केही मान्छेहरूले नजानेर भन्दै थिए कि संघीयता आयो भने देश टुक्रिन्छ। आज पनि बोल्छन् चित्र केसीले, संघीयता आयो भने देश टुक्रिन्छन्। तर भारतको एकजना विद्वानले भन्नुभयो, होइन, कि हाम्रो राष्ट्रिय एकताको आधार नै संघीयता हो, होइन? संघीयताले हामीलाई जोडिराखेको छ, किनभने समानताले मान्छेलाई जोड्छ, होइन? असमानताले विखण्डन ल्याउँछ, होइन? त्यस कारणले अहिलेको समस्या जन्माउने र यो मुलुकलाई द्वन्द्वमा फसाउने र यो मुलुकलाई आज एउटा संविधान, अग्रगामी संविधान चाहिएको थियो, त्यो संविधान दिएर दिगो शान्ति नेपालमा स्थापना गरेर अब हामी पनि समृद्धितर्फ अगाडि बढ्नुपर्ने थियो, राजनीतिक स्थिरता कायम गरेर। त्यो सबै नदिएर नेपालका तीन दलका ठूला नेताहरूले आफ्नो पार्टीगत स्वार्थ र आफ्नो जातीय संकीर्ण स्वार्थ, नेता कुनै जाति र कुनै धर्मको हुँदैन, नेता सम्पूर्ण राष्ट्रको हुन्छ, त्यो भावनाका नेता नेपालमा अभाव भयो। त्यस कारणले यी समस्याहरू जन्मेका छन्। हामी लड्दैछौँ सम्पूर्ण नेपाली जनतालाई अधिकार सम्पन्न बनाउनका लागि।
यो शब्दमा सुन्दा मिठो लाग्छ, तर तपाईँले गर्नुभएको जुन तरिका अपनाउनु भएको छ नि, यो माग्नलाई उपाय, यो उपाय चाहिँ तपाईँहरूले पिरोल्ने खालको छ। अघि तपाईँले भन्नुभयो जनताका लागि हामी छौँ, अहिले पनि तपाईँ आउनुभएको थियो जनताका लागि छौँ, तपाईँको अन्तिम शब्दमा पनि भने तपाईँहरूले गरेको बन्दको स्वरूप परिवर्तन किन हुन सकेन? किन फरक तवरबाट उहाँहरूलाई प्रेसर गर्न सक्नु भएन? तपाईँहरू बल्ल संसद छिर्दै हुनुहुन्छ, संसदमा अवरोध गर्नुभएको भए हुन्थ्यो, नाकाबन्दीको साथ किन दिँदै हुन्छ, अघोषित नाकाबन्दीमा साथ किन दिँदै हुन्छ, त्यो नाकामा किन उभिनु भएको छ, बन्द किन गर्दै हुन्छ? सडक एउटा कोही व्यक्तिले आफ्नो लामो समयदेखि रहर पालेर लामो समयदेखि सञ्चय गरेको धन, बचत गरेको धनबाट सवारी साधन किन्छन्, त्यो तोडफोड र जलाउने अधिकार त तपाईँहरूलाई कसले दियो? त्यो बाटो रोक्ने अधिकार कसले दियो?
एउटा कुरा म भनौँ तपाईँलाई, अलिकता यो आन्दोलनको श्रृङ्खला हेर्नुहुन्छ भने जब मस्यौदा आयो र मस्यौदामा चाहिँ नेपाली जनताले पाएका अधिकारहरू पनि खोसियो, मुलुकलाई प्रतिगमनतर्फ लिएर जान खोजियो, असंवैधानिक तरिकाले अगाडि बढ्न खोजियो, सर्वोच्च अदालतको आदेशको उल्लङ्घन गर्न खोजियो, होइन? यी जुन असंवैधानिक तरिकाले देशलाई बढाएर र तीन दलको सिन्डिकेटले सिङ्गो मुलुकलाई बन्धक बनाउन खोज्यो, नेपाली जनताको भावनामाथि कुटाराघात गर्न खोज्यो, होइन? त्यति बेला हामीले आन्दोलन सुरु गर्यौँ। तपाईँ श्रृङ्खला हेर्नुहोला, हामीले शान्तिपूर्ण आन्दोलन सुरु गरेका थियौँ। हामी नारा जुलुस लगाउँदै थियौँ। नारा जुलुस लगाउँदाखेरि कसले सेनाको परिचालन गर्यो, कसले दङ्गाग्रस्त क्षेत्रको घोषणा गर्यो, कसले मान्छेको छाती र टाउकोमा ताकी ताकी गोली हान्यो, होइन? मलाई जहाँसम्म थाहा छ सेनाको प्रयोग शत्रुको विरुद्धमा गरिन्छ। के नेपालका जनताले आफ्नो अधिकार खोज्दाखेरि मधेसका जनता, होइन,
तर तपाईँहरूले त्यहाँनिर तकमा लाउने काम गर्नुभएको थिएन। तपाईँलाई म जुन त सेना परिचालनको कुरा गर्दै हुन्छ, म यसमा जोड्न चाहन्छु, म समर्थन गर्दै छैन, तर म त्यसलाई अलिकति विस्तृत रूपमा बताउँदैछु तपाईँलाई। राज्यको सुरक्षाका लागि खटिएका एसएसपी जस्ता व्यक्ति जो अञ्चलका प्रहरी प्रमुख हुन्छन्, उनको हत्या भए पछाडि कोही पनि सुरक्षार्थ खटिएको व्यक्तिको र अन्य सुरक्षाकर्मीको हितका लागि साथै त्यहाँका जनताका लागि सेना परिचालन गरिएको, सेना खटाइएको थियो। परिचालन भनेर शब्द उहाँले भन्नुभयो, पछाडि त्यसलाई सुधार गर्नुभयो, तर सेना थियो, यो सत्य कुरा हो। तर तपाईँहरूले गरेको त्यो हिंसक, जो थरुवटले गरोस् या जसले गरोस्, बन्दकर्ता या प्रदर्शनकारीले गर्यो, त्यो हिंसक गतिविधिको बारेमा चाहिँ तपाईँहरूको आवाज किन आउँदैन? यहाँ तपाईँहरूको परिचालनको विरोध छ, तर तपाईँहरूको मानवीय क्षतिको विरोध किन छैन?
हामीले कहिले पनि गलत कुरालाई सही भनेका छैनौँ।
जुन घटना टिकापुरमा घट्यो त्यो घटनालाई कुनै पनि नाममा सही ठहर्याउन सकिँदैन, हैन। त्यस कारणले म के भन्न चाहन्छु भने चाहे हाम्रा सुरक्षाकर्मीहरू मारिउन्, चाहे नेपाली जनताका छोराछोरीहरू मारिउन्, हैन, राज्यले जुन परिस्थितिको सिर्जना गर्यो त्यो सिर्जना गर्ने व्यक्तिहरू अपराधी हुन्, हैन। त्यहाँको घटनालाई मैले राम्रो बिल्कुलै भनेको छैन, तर तपाईँले मानव अधिकार आयोगको रिपोर्ट पढ्नु भएको होला। त्यहाँको घटना चाहिँ मा सुरक्षाकर्मीहरूकै ठुलो हात थियो त्यो घटना घट्ने अवस्था सिर्जना गर्नमा। तपाईँले सुन्नुभएको होला टिकापुरको घटनाको बारेमा, होइन। म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु। म एउटा गृह राज्य मन्त्री पनि थिएँ, केही मलाई पनि थाहा छ। कहीँ पनि तपाईँलाई होइन धेरै नै अशान्ति भयो भने तपाईँ लाठीचार्ज गरिदिनुहोस्, तपाईँ पानीको फुवारा मारिदिनुहोस्, होइन, त्यसलाई भिडलाई नियन्त्रणमा लिनुहोस्। तर कहीँ पनि त्यतिले पनि भएन भने तपाईँ हवाई फायर गर्नुहोस्, त्यतिले पनि भएन भने तपाईँ चाहिँ घुँडामुनि चाहिँ गोली हान्नुहोस्, होइन, हान्नुहोस्।
खुट्टामा गोली, त्यस पछाडि कम्मर मुनि।
तर कसले आदेश दियो? ताकी ताकी छतमा बसिरहेका मान्छे, एउटा महिला जुन मोतरीमा मारिनुभयो, होइन, उहाँ आफ्नो गेटमा बसिराख्नु भएको थियो, होइन, अनि त्यो छाती र टाउकोमा गोली हान्ने आदेश मानव अधिकारको उल्लङ्घन मात्रै होइन, यो मानवता विरुद्धको अपराध हो। राज्यले जुन रवैया आफ्नो जनताले अधिकार खोज्दाखेरि देखाएको छ त्यसले राज्य र जनताको बीचको दूरी बढाएको छ, त्यसले राज्य र संविधानप्रति अविश्वास बढाएको छ। म तपाईँलाई भन्न चाहन्छु, अहिले आवश्यकता छ नेपाली जनताका जुन सबै समुदाय, सबै जात जाति, भाषा भाषी र वर्गका जनता छन्, ती जनताहरूको बीचको एकतालाई मजबुत पारेर नेपालको राष्ट्रिय एकतालाई मजबुत पार्ने हो, होइन। त म के भनिरहेको थिएँ भने तपाईँलाई, जुन तरिकाले राज्य अगाडि बढ्यो, नेपालका राजनीतिक दलहरू अगाडि बढे, त्यसले द्वन्द्व निम्ति आयो, त्यसले अवस्थाको सिर्जना गर्यो। र यो श्रृङ्खला तपाईँले सोध्नु भएको थियो कि मलाई कि किन यो आन्दोलनको रूप आयो भनेर। शान्तिपूर्ण आन्दोलन जब भयो, सेनाको प्रयोग गरियो, परिचालन गरियो, सेनाको परिचालन चाहिँ शत्रुको विरुद्धमा गरिन्छ। के मधेसका जनता, के नेपालका जनजातिहरू, के नेपालका आर्थिक रूपमा पछि परेका बाहुन क्षेत्रीहरू, होइन, जो अधिकारको लागि लड्दैछन् त्यो नेपालका शत्रु हुन्, होइन?
तर यस्तै मिठो बोल्ने नेता त उप प्रधानमन्त्री भइसके, तपाईँहरू पनि अब त्यही सत्ता मोहमा पो हुनुहुन्छ कि?
निश्चित रूपमा होइन, किनभने सत्ताको लागि यो लडाइँ होइन।
म तपाईँको साथमा फर्कनेछु। अहिले पालो भएको एउटा छोटो व्यापारिक विश्रामको, यो छोटो व्यापारिक विश्राम पश्चात एरिना विशेष पुनः जारी रहनेछ।
इन्ट्रोड्युसिङ नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Good life.
दृढ संकल्पको लागि चाहिन्छ विश्वासिलो सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
मजबुत निर्माणको लागि चाहिन्छ शक्तिशाली सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
सुरक्षित भविष्यको लागि चाहिन्छ गुणस्तरीय सिमेन्ट, त्रिशक्ति सिमेन्ट। नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
साथीभाइलाई नभई नहुने, गर्लफ्रेन्डलाई पनि यही चाहिने।
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट, थुप्रै मनमोहक रंगहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
सहारा चस्मा घर हाम्रा प्रमुख सेवा तथा विशेषताहरू। 20 वर्षदेखि तपाईहरूको सेवामा पूर्वाञ्चलकै एकमात्र ब्रान्डेड सनग्लास र फ्रेमको एकमात्र विश्वसनीय डिलर। विभिन्न प्रकारको पावरवाला चस्माहरू, शीतली चस्माहरू बिक्री तथा मर्मत गर्ने भरपर्दो पसल। पसलमै तालिम प्राप्त अपोलोजिस्ट टेक्निसियनद्वारा आँखा जाँच गराउनुका साथै तुरुन्त चस्मा बनाई सेवा दिने पसल। खुद्रा तथा थोक बिक्री वितरण गर्ने पुरानो भरपर्दो पसल सहारा चस्मा घर, जलजला रोड, विराटनगर। प्रोप्राइटर सकिल अहमद। सम्पर्क 021 531 355, 98 043 79 098।
तपाईले खोजे जस्तो, तपाईले रोजे जस्तो अब एउटै छानामुनि विभिन्न डिजाइनका कपडाहरू, जुत्ताहरू, कस्मेटिक आइटमहरू, एक्सेसरिज, बुटिक वेयर, पर्फ्युम, चस्मा, महिला र पुरुषको लागि अब एउटै छानामुनि। हाम्रो रेडिमेड पसल, हाम्रो इन, इटहरी धरान लाइन, जय नेपाल होटलको भवन।
अब हाम्रो आफ्नै सहर इटहरीमा हुन्डाई कम्पनीको आधिकारिक सर्भिस सेन्टर श्री श्याम अटो प्लाजा, इटहरी 4, हलगडा।
यहाँ जुनसुकै गाडीहरूमा डेन्टिङ पेन्टिङ गरिनुका साथै मोडिफाईको पनि व्यवस्था छ। तपाईँको गाडी वास गर्नु परे हामीलाई सम्झनुहोस्। हामी लेडिजद्वारा तपाईँको गाडीलाई वास गराउँछौँ। साथै मोटर पार्ट्स र एसेसरिज चाहिएमा हामी कहाँ आउनुहोस्। सम्पर्क राजु शर्मा, अनिल अग्रवाल, 9852059751, 9852598851।
यो छोटो व्यापारिक विश्राम पश्चात एरिना विशेषमा यहाँलाई पुनः स्वागत छ। एरिना विशेषमा आज हामी माझ अतिथिका रूपमा हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य तथा पूर्व गृह राज्यमन्त्री रिदमान अन्सारी। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
म तपाईँसँग औचित्य खोज्दै थिएँ, अब छोटोमा हामी जान्छौँ। सुनसरी, मोरङ र झापालाई तपाईँहरू किन मधेसमा ल्याउन चाहनुहुन्छ, छोटोमा भन्नुहोस् मलाई।
के हो भने कि एक त गिर्जाबाबुसँग भएको सहमति एउटा छ स्वायत्त मधेस प्रदेशको,
त्यहाँ सीमाङ्कन त भएको छैन नि।
होइन, त्यसमा सीमाङ्कन भएको थियो तर मधेस प्रदेशको कुरा हो होइन। हामीले त्यो स्वायत्त एक मधेस एक प्रदेशलाई दुई प्रदेशमा पनि जान सकिन्छ भनेर भन्यौँ होइन, जनताको उसको लागि। तर मूल कुरा के हो भने तपाईँ एमालेकै दस्तावेजहरू हेर्नुहुन्छ भने या राज्य पुनर्संरचनाको अवधारणा जुन छ, सङ्घीयताको अवधारणा जुन छ, त्यो के हो भने कि त्यसलाई आधार मान्ने कुराहरू के हुन् होइन, जाति, भाषा, भूगोल, ऐतिहासिक पृष्ठभूमि होइन, यी कुराहरूलाई आधार मान्ने। एमालेकै दस्तावेजहरूमा के लेखियो भने बुटवल महाधिवेशन पछिको कुरा गर्दैछु म, कि सघन जातीय बसोबास भएको, भाषिक बसोबास भएको होइन, मान्छेहरूको बीचमा चाहिँ सङ्घीयताको अवधारणा बनाउने ल्याउने त्यहाँ। त्यस किन थियो भने कि राज्य चाहिँ जनताबाट धेरै टाढा भयो, केन्द्रीकृत भयो। अब राज्यलाई जनताको घर दैलोसम्म पुर्याउने होइन,
मलाई यो झापा मोरङ सुनसरी मात्रै मधेसमा किन, सङ्घीयताको ठिक छ, सङ्घीयताको विवरण झापा मोरङ सुनसरी मात्रै मधेसकामा किन आउँछ, मात्रै यसको जवाब दिनु, एक लाइनमा दिनुहोस् न।
त्यही भन्दैछु होइन। त्यही त्यो किन हो भने कि यो मधेसको अङ्ग हो होइन, मधेसको अङ्ग हो, देशको अङ्ग हो र मधेसको अङ्ग हो होइन।
किन तपाईँहरू भन्नुहुन्छ मधेसको अङ्ग हो, थरुवटवाला भन्छन् थरुको अङ्ग हो, लिम्बुवान भन्छन् लिम्बुवान, खम्बु भन्छन् खम्बुवान, अझै त्यहाँ बसेका हिमाल कोशिला किसान जो छन् उनीहरू पनि हाम्रो भन्छन्।
हजुर हजुर,
अब यो हो कसको?
त्यसमा गर्न सकिन्छ, त्यसमा हामीले उपाय खोज्दैछौँ होइन। त्यो उपाय खोज्न सकिन्छ यदि सरकार गम्भीर भएर उपाय खोज्नको लागि आयो भने उपाय खोज्न सकिन्छ होइन।
तपाईँहरू जिल्ला टुक्र्याउने न्युमा हुनुहुन्छ त्यसो भए।
होइन, जिल्ला टुक्र्याएर समाधान हुन्छ कि देश बचाउनु आवश्यक हो नि जनतालाई होइन।
जिल्ला टुक्र्याएको तपाईँले सुनिसक्नुभयो, अलिकति मात्रै चर्चा चल्ने बित्तिकै विराटनगरमा हिजो विरोध प्रदर्शन भएको छ, इटहरीमा आज बृहत विरोध प्रदर्शन हुँदैछ, अन्य धेरै ठाउँमा विरोधको आवाज निकालिन्छ। फेरि यो आवाज कसरी रोक्नुहुन्छ तपाईँहरू?
यस्तो छ कि आवाजहरू त निकाल्न पाइन्छ, जनताको लोकतान्त्रिक अधिकार हो होइन, आवाज जनताले निकाल्छन्, तर आवाजका किसिमहरू र आवाजको नियतहरूलाई हेर्नुपर्छ, बुझ्नु भएन। जसरी हामीले गर्यौँ नि, अहिलेको समाधान के थियो भने कि तपाईँ अब कञ्चनपुर कैलालीकै कुरा गर्नुहोस् न, थारूहरूको राज्य, थारूहरूका ऐतिहासिक पृष्ठभूमि होइन, दाङदेखि लिएर थारूहरूको अवस्था, थारूहरूको राज्य छिनियो, थारूहरूको भाषामाथि अतिक्रमण गरियो, उनको वेशभूषामाथि अतिक्रमण गरियो, आज थारूहरू दास र दासी बनेर बसेका छन् होइन। बिचरा थारूहरू होइन आज पनि छन्, आज पनि कमलेरी, तपाईँ कमलेरी र उसको कमैया प्रथाको अन्त हामीले गर्न सकेनौँ होइन।
आज छैनन्।
त्यस कारणले म के भन्न चाहन्छु भने बिचरा थारूहरू जसको 8 लाख पपुलेसन त्यो दुई जिल्लामा छ, उहाँहरूले कञ्चनपुर कैलाली चाहिँ हामीलाई चाहियो भनेर भन्दाखेरि भीमरावल के जान्छ त्यसमा, त्यसमा शेरबहादुर देउवा के जान्छ होइन। जानी जानिकन समस्याको सिर्जना गर्ने र मुलुकलाई अखण्ड, मुलुकलाई द्वन्द्वमा फसाउने काम यिनीहरूको कारणले भएको छ।
अखण्ड
यो समस्या तपाईँले भन्नुभयो, मलाई धेरै दुःख लाग्यो होइन। कुनै पनि व्यक्तिको गाडी जलाइन्छ, कुनै पनि बस जलाइन्छ होइन, त्यो कुरा चाहिँ चाहेर होइन, होइन चाहेर होइन।
तर गर्दै हुनुहुन्छ।
राज्यले यो आन्दोलनको यो रूप ल्याउनमा दुईटा चिजका कारक तत्त्व हो। म अलिक कटु सत्य बोल्छु, त्यस कारणले दुःख पनि भोग्छु हैन, त्यो भोग्न म तयार पनि छु आगामी दिनमा पनि। के हो भने एउटा मिडिया पनि हो, यो मुलुकलाई यहाँसम्म ल्याउनमा, यो आन्दोलनलाई यहाँसम्म ल्याउनमा कहीँ न कहीँ नेपालका केही मिडियाहरू पनि छन्। त्यसको कारण के हो भने तपाईँ युरोप र अमेरिकातिर हेर्नुहोस् न, एउटा प्ले कार्ड लिएर एउटा चौकमा कोही मान्छे उभियो भने त्यहाँको त्यो राष्ट्रिय न्युज बन्छ हैन। अनि कहिले पनि त्यहाँको जनताले तोडफोड त गर्नु पर्दैन नि, एउटा प्ले कार्ड लिए पुग्छ। तर हामी 1.5 लाखको जुलुस निकाल्छौँ, म थिएँ त्यो आमसभा जुलुसमा गौरमा हैन, 1.5 लाखको जुलुस निस्क्यो, कुनै राष्ट्रिय मिडियामा आएन
तपाईँहरू यति धेरै आन्दोलन गर्नुहुन्छ कि हामीहरूलाई ठाउँै पाउँदैनौँ, हामीहरू कसकोमा जाने?
हैन। हैन हैन सुन्नु न, म के भन्न चाहन्छु भने अनि मिडियाले पनि के गर्यो भने हाम्रो शान्तिपूर्ण आन्दोलनलाई वास्ता गरेन, एकतर्फा देखायो हैन, एकतर्फा देखायो। मलाई के लाग्छ भने मिडिया भनेको, पत्रकारिता भनेको ब्यालेन्स हुनुपर्छ।
ब्यालेन्स हुनुपर्छ।
पत्रकारिता भनेको उत्पीडित जनताको आवाज हुनुपर्छ। पत्रकारिता भनेको सत्य तथ्य कुरालाई जनताको बीचमा ल्याउनुपर्छ, त्यही नै सत्य पत्रकारिता हो हैन।
यहाँ चुक भएको छ।
यहाँ चुक भएको छ हैन, त्यसकारण जनता के गर्न बाध्य भयो, राज्यले पनि दङ्गाग्रस्त क्षेत्र लगायो, राज्यले पनि सेनाको परिचालन गर्यो, र शान्तिपूर्ण आन्दोलनमा गोलीको प्रहार गर्यो, बाध्य बनायो। आजको जुन अवस्था, यो नाकाबन्दीको अवस्था छ, यो हामी चाहिँ कुनै उपाय नभएर हैन हामी बाध्य भएर यहाँ आएका छौँ हैन। यहाँ आयौँ, हामीले राज्यलाई सहमति र सबै चिज तोडेर अगाडि बढ्यो। आन्दोलन गर्दाखेरि गोली हान्यो हैन।
यसरी नै आन्दोलन गर्ने, अघि मैले जोड्दै थिएँ, यसरी नै आन्दोलन गर्ने थरुहट त सरकारमा पुग्यो।
हजुर,
तपाईँहरूलाई कति टाइम लाग्छ?
अनि थरुहट चाहिँ सरकारमा पुगेको छैन। थारूहरूसँग मैले हिजो राति पनि यहीँ दुबीमा कुरा गर्दाखेरि हैन
जो लिडिङ हुनुहुन्छ उहाँ त अहिले उप प्रधानमन्त्री हुनुहुन्छ।
त्यही भन्दैछु। अब उहाँ मात्रै होइन नि, अहिले गोपाल दहित हुनुहुन्छ, हाम्रो के भन्छन् कि राजकुमार लेखीहरू हुनुहुन्छ हैन, त्यस्ता साथीहरू बाहिर हुनुहुन्छ र उहाँहरूले विरोध गर्नुभएको छ। र इभन यहाँसम्म भनिएको छ कि थारूहरूको नेता चाहिँ विजय गच्छेदारजी होइन। विजय गच्छेदारजी चाहिँ जहाँ मन्त्री पद आयो, जहाँ उप प्रधानमन्त्री बन्ने मौका पाए, त्यति बेला जनतासँग, आन्दोलनरत जनतासँग धोका गरेर, विश्वासघात गरेर आज थारूहरूको त्यो पीडा जुन थारूहरूमाथि दमन गरियो, हामीले त टिकापुर घटना मात्रै हेऱ्यौँ, तर टिकापुर घटनाको पृष्ठभूमि के हो, कसरी टिकापुर घटना घट्यो हैन, मानव अधिकार आयोगले दियो नि त्यहाँ कुराहरू दिएको छ अहिले हैन। जुन परिस्थिति सिर्जना गरियो, थारूहरूको निर्मम दमन गरियो हैन, त्यो परिस्थिति पछिको त्यो टिकापुर घटना हो। त्यसलाई पनि राम्रो भन्न सकिँदैन टिकापुरलाई, तर परिवेश भन्दैछु कसरी भयो त्यो हैन। त्यस कारणले विजय गच्छेदार जस्ता मान्छे जो सधैँभरि सत्तामा थिए, काङ्ग्रेस हुँदा पनि सत्तामा थिए, काङ्ग्रेसको सरकार हुँदा पनि, अर्को मधेस मुभमेन्ट भयो त्यसपछि पनि सत्तामा थिए। केही मान्छेहरूको राजनीतिक उद्देश्यमा निर्भर गर्छ, केही मान्छेहरूको राजनीतिक उद्देश्य सत्ता मोह छ, मानिएर मन्त्री बन्नु छ।
उहाँको सत्ता मोह देखिन्छ। हामी थोरै समयमा छौँ।
तर हामी हाम्रो बारेमा भन्न चाहन्छौँ, हाम्रो यो आन्दोलन नेपाली उत्पीडित जनताले अधिकार नपाएसम्म, मधेसले स्वायत्त प्रदेश नपाएसम्म, जनजातिहरूले पहिचान नपाएसम्म, आर्थिक रूपमा पछि परेका बाहुन क्षेत्री कम्युनिटीहरूले आफ्नो अधिकार नपाएसम्म, पश्चिमका खसहरूले आफ्नो अधिकार नपाएसम्म हैन हाम्रो यो आन्दोलन जारी रहनेछ।
भोलि उपेन्द्र यादवले मन्त्री पद पाउनुभयो या अरू मधेसवादी दलहरूले पायो भने तपाईँहरू के गर्नुहुन्छ?
निश्चित रूपमा उपेन्द्र यादव लगायतको जुन हाम्रा नेताहरू हुनुहुन्छ, उहाँहरू सत्तामा जानु लोभ भएको भए हैन
जानुभयो भने
राष्ट्रपतिको नै अफर गरिएको थियो, तपाईँलाई थाहा होला, मोहन ठाकुरजीलाई राष्ट्रपति बन्नुहोस्, उहाँले भन्नुभयो पहिला मधेसको समस्या समाधान गर्नुहोस् हैन। त्यस कारणले यो जुन अहिले मधेसी मोर्चा र मुस्लिम सङ्घर्ष गठबन्धन जुन 5 छ, 4वटा दल र एउटा मुस्लिम सङ्घर्ष गठबन्धन मिलाएर 5 घटक मिलेर यो आन्दोलन गर्दैछन्, यो आन्दोलन भनेको सत्ताको लागि होइन, यो अधिकारको लागि हो। र एउटा अरू पनि कुरामा भन्न चाहन्छु तपाईँको माध्यमबाट सम्पूर्ण जनतालाई हैन, नेता गलत भयो भने नेता फेर्न सकिन्छ, पार्टी गलत भयो भने पार्टी फेर्न सकिन्छ, किनभने पार्टी साधन हो, साध्य होइन, किनभने पार्टी चाहिँ एउटा माध्यम हो, लक्ष्य होइन हैन, फेर्न सकिन्छ। तर यो लडाईँ भनेको सम्पूर्ण नेपालको उत्पीडित जनताको लडाईँ हो, राष्ट्रिय एकतालाई बलियो पार्ने लडाईँ हो, नेपाललाई समृद्ध बनाउने लडाईँ हो। यस लडाईँमा हामी चाहिँ कुनै नेताले गल्ती गर्यो भने त्यसको कुरामा नफसेर हामी अधिकारको लागि लडिराख्नुपर्छ भन्ने हो।
तपाईँ पूर्व गृह राज्य मन्त्री हुनुहुन्छ, अहिले केन्द्रीय नेता समेत हुनुहुन्छ सङ्घीय समाजवादी फोरमको। मलाई स्पष्ट र निष्पक्ष जवाफ दिनुहोला।
भारतले अघोषित नाकाबन्दी गरेको छ। भारतसँग केही कन्सर्न गर्न खोज्यो, छलफल गर्न खोज्यो भने हामीले गरेका छैनौँ, तिमीहरूकै देशका पार्टीले नाकाबन्दीमा छन्, मधेसवादी दलहरू नै नाकाबन्दीमा छन्, हामी छैनौँ भनेको छ। यथार्थ के हो? भारत हो या तपाईँहरू हो?
नाकाबन्दी त हामीले गरेका छौँ। हामी वीरगञ्जमा बसेका छौँ, हामी जोगबनीमा बसेका छौँ, नेपालका नाकाहरूमा बसेका छौँ, होइन।
यो कहिलेकाहीँ तपाईँहरूको यस्तो जवाफ आउँदाखेरि नै तपाईँहरूलाई कहीँ भारतले उचालिरहेछ कि भन्ने शङ्का हुन्छ।
मलाई एकजना फेसबुकमा साथीहरूले लेख्नुभएको थियो कि तपाईँहरू भारतको बुई चढेर आन्दोलन गर्दै हुनुहुन्छ। मैले भने भारतको बुई खाली नै छैन, त्यहाँ कसरी चढ्ने, पहिलेदेखि नै चढिरहेका छन् मान्छेहरू। कुरो बुझ्नु भएन। हामीले जब सुगौली सन्धि गऱ्यौँ, होइन, हामीले महाकाली सन्धि गऱ्यौँ, हामीले जति पनि नेपालमा राजनीतिक परिवर्तनहरू गऱ्यौँ, यो कसले गरेको छ, कहाँ गऱ्यौँ हामीले? राजा त्रिभुवन भागेर कहाँ गएका थिए, होइन? जनयुद्धपछि 12 बुँदे सहमति कहाँ भएको थियो, होइन? त त्यति बेला हामी ताली बजाउने, होइन? नेपालमा मरिचमानको पालामा नाकाबन्दी गरियो, ताली बजाउने यिनीहरू होइनन्, यही एमाले यही काङ्ग्रेस हो नि ताली बजाउने त्यति बेला, राम्रो गरिस् भनेर भन्ने, होइन? आज किन पिरो लाग्दैछ, होइन? त्यति बेला
नाकाबन्दी किन गर्नुभयो? छोटोमा छौँ हामी, 2-3 मिनट समयमा मात्रै छौँ।
म यो चाहिँ भन्न चाहन्छु, भारतीय जनता, भारत सरकार नेपालको प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलनमा सहानुभूति राख्नु एउटा छिमेकीको नाताले स्वाभाविक हो, होइन?
तर महेश अग्रवाल, बीजेपीका नेता महेश अग्रवालले चाहिँ तपाईँहरूको आन्दोलनकारी र भारतबाट जो आयातित आन्दोलनकारी छन् भनिएको छ, 6-7 हजारलाई दैनिक भोजन गराउँदैछन् अरे बिहारमा।
तर हजुर हजुर यस्तो छ, यो आन्दोलन विशुद्ध रूपमा नेपाली जनताको, होइन? तपाईँको माध्यमबाट म सरकारलाई भन्न चाहन्छु, तपाईँले भारत जानुहुन्छ, तपाईँ चाइना जानुहुन्छ, तपाईँ आफ्नै नेपाली जनताले गरेको आन्दोलनकारी शक्तिको बीचमा किन आउनुहुन्न, होइन? तपाईँलाई त्यो दम्भ किन छ, त्यो अहंकार किन छ, कोसँग अहंकार देखाउनु भएको तपाईँले, होइन? आफ्नै जनतासँग, होइन?
अन्तिममा छौँ हामी। अन्तिममा अबको निष्कर्ष के हुन सक्ला अघोषित नाकाबन्दीको, तपाईँहरूको बन्दको र सीमाङ्कनको बारेमा अन्तिममा छोटोमा जवाफ दिनुहोला। निष्कर्ष के, समाधान के?
निष्कर्ष विगतमा भएका सहमतिहरू लागू गरौँ।
त्यसो गर्दा फेरि द्वन्द्व होला, फेरि अर्को पक्ष रुष्ट रहला।
वार्ता होइन, अर्को पक्ष रुष्ट रहनुको भन्दा न्यायपूर्ण ढङ्गले जाउँ नै अगाडि, होइन?
ठिक छ, पहिलेको सहमतिलाई पालना गरौँ, जसले गर्दा प्रदेशको सीमाङ्कनको रहला।
तपाईँ पालना गरौँ। हजुर,
तपाईँहरूको चाहिँ अहिले हक अधिकारका कुराहरू, तपाईँहरूको चाहिँ उसका नागरिकताका विषयका कुराहरू, त्यसलाई के गर्ने?
नागरिकताको विषयमा हाम्रो क्लियर छ। हामीले चाहिँ जुन विगतको व्यवस्था थियो नागरिकता सम्बन्धमा, नेपाली जनताले, नेपाली नागरिकले नागरिकता पाउनु पर्यो, होइन? त्यसको व्यवस्थापन गर्नु पर्यो, त्यसमा भेदभाव हुनु भएन। सिक्किमबाट आएका मान्छेले नागरिकता पाउने, भुटानबाट आएका मान्छेले नागरिकता पाउने, बाहिरबाट आएका, बिहारबाट आएका मान्छेले नागरिकता पाउने, तर नेपालको जुन मूल नागरिक जनता हो, मूल नागरिकहरू छन्, तिनले अहिलेसम्म पनि पाउन सकेनन्। तिनीसँग पैसा छैन घुस खुवाउन, होइन? सिडिओलाई घुस खुवाउन तिनीसँग पैसा छैन, होइन? त्यस कारणले त्यो कुरा नेपाली जनताले नागरिकता पाउनुपर्छ, राष्ट्रियताको संरक्षण गर्नुपर्छ, होइन? नागरिकताको सवाल सेन्सिटिभ हो, त्यसमा हामी पनि गम्भीर छौँ, होइन? कुनै पनि विदेशीले नेपालमा नागरिकता पाउनु भएन भन्ने कुरामा।
अन्तिममा पूर्वाञ्चलवासीलाई के भन्न चाहनुहुन्छ?
हजुर, अन्तमा पूर्वाञ्चलवासीलाई के भन्न चाहन्छु भने, आदरणीय जनसमुदाय, हामी सिङ्गो नेपाललाई एउटा अधिकार सम्पन्न नेपाली जनताले बनाउन चाहन्छौँ। हामी सम्पूर्ण के भन्छन् कि जनताहरू जुन अहिलेसम्म मिलेर बसेर आएका छौँ, त्यसै हिसाबले हामी चाहिँ मिलेर बसौँ। यो लडाइँ भनेको कुनै जाति, कुनै धर्म, कुनै सम्प्रदाय, कुनै पहाडी मधेसीको विरुद्धमा होइन। यो लडाइँ भनेको सिङ्गो नेपाली जनतालाई अधिकार सम्पन्न बनाउन चाहन्छौँ र हामीले एक अर्काको पीडालाई बुझौँ, होइन? त्यो पीडालाई बुझ्यौँ भने हामी एक अर्काको न्यायपूर्ण आन्दोलनमा सहभागी बनौँ भन्ने पनि आग्रह गर्न चाहन्छु।
हस्, हामीसँग आइदिनु भयो, आधा घन्टा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँको सम्पूर्ण टिमलाई, एरिना टिभीको सम्पूर्ण टिमलाई, तपाईँलाई सबैलाई हार्दिक धन्यवाद।
हस् त, उहाँ हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरमका केन्द्रीय सदस्य तथा पूर्व गृह राज्य मन्त्री रिदमान अन्सारी। हामी के आग्रह गर्न चाहन्छौँ भने आन्दोलनरत पक्ष र प्रदर्शनकारीहरूमा कमसेकम कसैका पनि निजी सवारी साधनलाई नजलाइदिनुहोस्, तोडफोड नगरिदिनुहोस् र सरकारसँग पनि के अपिल गर्छु भने धेरै भयो, धेरै भयो बन्द, धेरै भयो नाकाबन्दी, यहाँ अभाव चुलिँदै गएको छ। कमसेकम पीडाको आवाज सुन्न सरकार तयार हुनुपर्छ। त्यस पछाडि जायज या नाजायज छुट्याएर ठाउँयाएर त्यसको निकास निकाल्नुहोला। यही अपिलका साथ इन्टायर टिमसहित म पुष्कर खतिवडा पनि एकना विशेषबाट आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन।